यसलाई त नजिक भएको भए कानको निचे चाहिँ नभए फिलिङ्गा उडान्जेरी बजाउन मन थियो के हार्ने हो र, टाढा भयो यो मान्छे।
दाइलाई दाइ नै नमान्ने होइन, यो त भएन नि यार होइन। दाइ मस्त साउदी गएर मेहनत गरिरहेको बेलामा भाइहरू प्रिमियर लिगमा बडाङ्गे बुडुङ एउटाले तोडिरह, अर्कोले एक वर्षको ट्याली म्याच गरिदियो, 2013को ट्याली होइन, 59 गोलको म्याच गरिदिएर बजाएको छ। सेलिब्रेसन पनि दाइको हानेर यस्तो यस्तो गरेछ। दाइलाई सोध दाइ खुसी छ कि छैन पहिला होइन, दाइलाई चाहिँ सोध दाइ खुसी हुनुहुन्छ मेरो लागि, त्यो सोध पहिला। दाइको रेकर्ड लिएर गइरहेछ अनि गरेर यो के हो भाइ होइन, यो जिस्काउने काम चलिरहेछ। र अब रेकर्ड पनि पेनाल्टीले नै तोडेको टोले होइन, आइरोनी छ कि होइन, रेकर्ड इक्वल पनि पेनाल्टी हानेर गरेको छ। सो ठिक छ, बढिया हो, राम्रो हो होइन, त्यसमा केही पनि छैन। बट प्रिमियर लिगमा फ्यु म्याचेसहरू भएको छ जुन थोरै इन्ट्रेस्टिङ मोड लिएको छ। न्युक्यासल चेल्सी जस्तै, स्पर्स आर्सनल सरी स्पर्स लिभरपुल जुन दुईटा रेड कार्ड हामीले देखियो, जावी सिमन्स र कटी रोमेरो दुइटालाई बाहिर निक्लिन पर्यो होइन। र दुइटै बाहिर निक्लिनेको तरिका चाहिँ अलिकति सफ्ट सफ्ट छ, तर कटी रोमेरो अलिकति हो, त्यस कारणले गर्दाखेरि त्यो कुनै सरप्राइज पनि होइन। एभर्टनसँग विन निकालेको छ Arsenal, back on the top of the table, एकैछिनको लागि टप अफ the टेबलमा थियो म्यान्चेस्टर सिटी। तर तपाईँले के सब्सक्राइब गर्नु हो त च्यानललाई? छैन, छैन के, छँदै छैन। लाइक अह, किन के, किन होइन? नेपाली अल्छी भन्थ्यो कि मैले, नेपाली अल्छी भन्ने मेरो च्यानलबाटै थाहा पाइरहेको के। लाइक जस्तो कुरो त्यो यत्तिकै हुन्छ के, यतिमा टच फोन हो यार, त्यो पनि गर्दैन। सब्सक्राइब अह छैन, छैन हो। ल त्यही पनि हामी कन्टेन्ट बनाऊ होइन। न्युक्यासल चेल्सीको हामी सुरुमा कुरा गर्छौँ होइन, जुनमा रिस जेम्सको इन्सेन फ्री किक, गार्नाचोको धन्न बिक्यो भेन्चोद होइन, त्यो ठिक छ ठिक छ, झेल तिमीहरू त्यसलाई। र त्यसपछि वाल्टेमर्डेले भने यसरी यो स्ट्राइकर खेल्ने होइन, फाइनेस्ट टच यसरी हाल्ने हो, बक्समा झ्यापझुप आँखा यसरी लाउने हो होइन भनेर वाल्टेमर्डेले देखाएको छ। वाल्टेमर्डे जस्तै लाग्छ मलाई, वाल्टेमर्डे होइन। सो हामी एकचोटि सर हेरिहालौँ। अब एक त चेल्सी राम्रो खेल्यो, चेल्सी बच्यो, चेल्सी ठिकठाक, को हो त, कसले बचाउँछ? के हो, मैले फोन पनि रिफ्रेस हुन्छ त यार यस्तो भन्दाखेरि त, कसले बचाउँछ त चेल्सीलाई? काइसेडो, काइसेडो हजुर होइन। र यो गेमलाई टक्क बुझ्नु पर्यो भने फर्स्ट हाफको खेला न्युकासलबाट, सेकेन्ड हाफको खेला चेल्सीबाट, त्यति हो, अरू केही पनि छैन, त्यति हो। But I think front line was quite good होइन, गोर्डन, मर्फी, वाल्टेमर्डे यिनीहरू राम्रो खेल्यो होइन। बट चेल्सीको लागि अगेन होइन, कोल्ड पाल्मर कोल्ड पर्फर्मेन्स होइन, कोल्ड पाल्मरबाट कोल्ड पर्फर्मेन्स। रिस जेम्सले बचायो जुन फ्री किक पनि हान्यो, इन्सेन डिप होइन। I think Joao Pedro very good finishing होइन, त्यो गोलको लागि चाहिँ एकदम राम्रो फिनिसिङ। अब वाल्टेमर्डेसँग चान्स थियो फर्स्ट हाफमै ह्याट्रिक कम्प्लिट गरेर ल त नि हजुर हामी हिँड्यो भनेर हिँड्नको लागि, केटोले सकेन गर्न। So Chelsea did come back होइन, did make a come back. तर मलाई लाग्छ चेल्सीको बारेमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ चेल्सी जति जुन बेला चेल्सीले एक्सपेक्ट गरिन्छ आज चेल्सीको म्याच छ के हुन्छ हेरौँ, त्यो बेला चेल्सीले जुन सोच जस्तो पर्फर्मेन्स दिँदैन। तर जब चेल्सीबाट लिस्ट एक्सपेक्टेड हुन्छ त्यति बेला चेल्सी उब्रेर आउँछ होइन। सो यो प्याटर्न चाहिँ रहेको छ चेल्सीको, नट एक्सपेक्टै गर्न सकिन्न कहिले कस्तो खेल्छ भनेर होइन। धेरै तर एउटा कुरो पनि फ्यु प्लेयर्सहरू छन् जसको आफ्नो पर्फर्मेन्स चाहिँ यो सिजन अलिकति बढी कन्सिस्टेन्ट नै छ। काइसेडो वान अफ देम होइन, Reece James one of them, early in the season Joao Pedro was one of them होइन। सो मलाई लाग्छ त्यो रिजनले गर्दाखेरि पनि अब यो खालको म्याचेसहरू होइन विथ न्यु क्यासल दोधारी तरवार जस्तै थियो। अब मैले चाहिँ फर्स्ट हाफ बेटर एक्सपेक्ट गरेको थिएँ, फर्स्ट हाफ त लास्टै नराम्रो खेल्यो चेल्सीले। अब त्यो कुरा त अब इम्प्रुभ त अब यस्तो प्लेयर हालेपछि त कहाँबाट इम्प्रुभ हुन्छ त, बट ठिक छ ठिक छ ठिक छ, हाम्रो टाउको दुखाइ लिएर गइदिएकोमा धन्यवाद है। त्यसपछि हामी कुरा गर्नेछौँ यो म्याचको जुन हो टोटनह्याम भर्सेस लिभरपुल। र हामीले एकचोटि रेड कार्डभन्दा अगाडिको मोमेन्टम सिफ्ट हेऱ्यौँ भने दुवै टिम इक्वलिस अवस्थामा थियो होइन। यदि कोलो मुआनीलाई चाहिँ फुटबल खेल्न आएको भए होइन, फिनिसिङ गर्न आएको भए यहाँ सिचुएसन डिफ्रेन्ट थियो स्पर्सको लागि। तर डिफरेन्स के हो, एकिटेकेले जुन चान्स पायो फिनिस गर्यो होइन, इसाकले जुन चान्स पायो फिनिस गर्यो। कोलो मुआनीले आज जस्तो इजी चान्स थियो, इभन that header finish गर्न सकेन।
फिनिसै गर्न सकेन। र यो त्यही खालको प्लेयर हो। यो प्लेयर भनेको टिपिकल त्यो अहिलेको यो रिसेन्ट टाइम्सहरूमा आइरहेको विङ्गरहरूवाला मार्केट हो होइन, जुन भनौँ न 2023सम्म अझै बेसी थियो होइन, हुर्र कुद्ने, बल भने हान्न नजान्ने होइन, त्यो खालको मार्केट हो यो, त्यही खालको प्रोडक्ट हो यो होइन। सो यसलाई यदि स्ट्राइकर खेलाइएको छ भने त अब खै केटा हुँदैन के, बक्समा इन्स्टिङ भएको मान्छे चाहिन्छ, बक्समा चान्स पाउने बित्तिकै चान्सको लागि हुन्छ नि फाइट गर्ने मान्छे चाहिन्छ। आज रिचार्लिसनले त्यो जुन पनि फिनिसिङ गरायो भने त यसो गरेर बसिरहेको थियो, ए गरेर बसिरहेको थियो केटो होइन, त्यो साला हामी स्कुल लेभलमा लडे जसरी होइन। तर त्यसले जुन फिनिस गर्यो नि त्यो बक्सबाट डुलु डुलु हुँदा हुँदै हानिहाल्यो कि होइन। त्यो खालको फिनिसिङ, त्यो खालको इन्स्टिङ्क्ट र मेन कुरा भनेको के भन्दाखेरि चाहिँ किक गर्नभन्दा अगाडि र किक गर्न सेट हुन अगाडिको त्यो जुन टाइम लिन्छ नि स्ट्राइकरले, त्यो इम्पोर्टेन्ट छ क्या होइन। मैले बल सेपरेट गरेँ नि मैले कति छिटो सुट हान्छु त होइन। यदि म सुट हान्ने साला भिडियो स्लो मोसनमा खिचे जस्तो यसो गर्ने यसो गर्ने हुन्छ नि, त्यस्तो त स्लो हान्ने छ भने त अर्थै छैन होइन। बेलिङमले हानेको हेडर पनि हेऱ्यौँ भने ट्याक्क आयो ट्याक्क होइन। सो यो सबवाला हुन्छ नि यो के भन्ने यार, यस्तो प्लेयर काम छैन क्या। यो यस्तो यस्तोले यो धेरै चान्सेसहरू क्रिएट गरेर पनि साला स्ट्राइकर नहानिदिने भएपछि टिमको मोमेन्टम सिफ्ट हुन्छ क्या होइन। टिमको मोमेन्टम कसरी सिफ्ट हुन्छ भन्दाखेरि अट्याकरहरू चान्स बनाइरहेको हुन्छ, मिडफिल्डरले चान्स बनाइरहेको हुन्छ, स्ट्राइकरले बढी गर्दैन। अनि के हुन्छ, मासाला कति कुद्ने हो यार आज, त्यो हो के, अरे कति फालम्बे तँलाई होइन। सो यहाँ लिभरपुलसँगको म्याचमा स्पर्सको केस पनि त्यही हो होइन, कति फाल्ने, कतिचोटि चान्स बनाउने। अब यहाँ त सबै यो भाजपा जस्ता देखिन्छन् होइन, सबै ओरेन्ज ओरेन्ज छ, एउटा रातो छ होइन, कम्युनिस्ट एक्लो कम्युनिस्ट यहाँ जावी सिमन्स होइन, र अर्को कम्युनिस्ट यहाँ पनि छ कटी रोमेरो होइन, दुईजना चाहिँ रेड पाएर पुक्लुक्क बाहिर निक्ले। I think Isak माथिको जुन ट्याकल पनि त्यो भ्यान्डेभेनको, I am not very sure कति टाइमलाई आउट हुन्छ इसाक, किनभने अलिकति हार्ड च्यालेन्ज चाहिँ देखिएको थियो त्यो होइन देख्दाखेरि चाहिँ। बट एकिटिके प्लेड वेल होइन। विर्ज फर्स्ट टाइम भन्दा पनि अब विदाउट the बल पनि यसो चान्स क्रिएसनमा राम्रो त हुन्थ्यो, त्यो यो 007 यो सबैलाई स्टार्ट्स गोल र असिस्ट नभएकोवाला स्टार्ट्स चाहिँ बेसी मार्केटमा आइरहेको थियो र फ्यु गेम्स जहाँ यसले चाहिँ अलिकति डट कनेक्ट गर्ने काम चाहिँ गरेको चाहिँ गिन्न सकिन्छ। आज त्यो चाहिँ असिस्टको रूपमा पनि पायो केटोले होइन। सो अब एन्टोनी गोर्डन र जावी सिमन्समा के सिमिलर छ भन्दाखेरि चाहिँ यिनीहरूले एक्लै हुँदाखेरि भर्जिल भ्यान डाइकलाई ट्याकल ठोकेका छन् र दुइटैले रेड कार्ड पाएका छन् होइन। यो दुइटामा सिमिल्यारिटिज त्यही हो, त्यो बाहेक केही पनि सिमिल्यारिटिज मैले देखेन। र साला एउटै सिजनमा लगातार दुईचोटि त्यस्तै मोमेन्ट भयो। हुन त त्यो गोर्डनवाला सिचुएसनमा गोर्डन बहुत झम्टेरै गएको थियो, यो सिजन अलिकति एकिलिसमा पछाडिकोतिर ठोक्का थियो होइन सिमन्स, बट त्यसले चेन्ज गरिदियो। I think स्पर्सको जिन्दगी राम्रो गइरहेको छैन यार होइन, किनभने स्पर्सको स्ट्यान्डिङ्समा हेऱ्यौँ भने पनि स्पर्स are like 13 होइन, 13 छ। फ्रेङ्क थोमस फ्रेङ्क ब्रो गाह्रो छ, ब्रोलाई गाह्रो छ है। त्यसपछि हामीसँग छ कहाँ गयो, सरी एस्टरडे होइन, यो त यताको गेम हो, यसलाई यता गर्नुपर्छ। एभर्टन आर्सेनल है, एभर्टन आर्सेनल I think यो रातो लाउने टिमले अर्को रातो लाउने टिम थियो एउटा, त्यो जस्तो प्रदर्शन गरेन, जहाँ एभर्टन 10 man down हुँदाखेरि पनि जित्न सकेको थिएन। तर यो टिमले अब एभर्टनको होममा गएर होइन विन निकालेको छ। पर्फर्मेन्स वाइज I think ठिकठाक पर्फर्मेन्स हो, ठिकठाक पर्फर्मेन्स हो। भिक्टर योकेजले पेनाल्टी ठोकेको थियो, जुन भलिबल खेल्न हिँडेको थियो एभर्टन होइन, त्यो रिजनले गर्दाखेरि चाहिँ सजिलो पनि भयो होइन। ओब्राइन चाहिँ यसो गर्न हिँडेको थियो, त्यो सिचुएसनले सजिलो पनि बनाइदियो आर्सनलको लागि। बट I would say आर्सनलको लागि सोलिड विन हो। अब यो यस्तो खालको विनहरू अवेमा 1-0 निकाल्नु पनि पर्छ होइन। सो यसमा म धेरै जजमेन्ट दिँदैन, किनभने I think आर्सनलको अहिलेको judgement and everything is very in auto pilot mode है। किन अटो पाइलट मोड भन्दाखेरि एकदमै आउटकम ओरिएन्टेड हो अब, हुन्छ नि, लिग हो कि होइन मात्रै क्वेसन हो आर्सनललाई। सो यहाँ चाहिँ ट्याक्टिकल्ली के गर्यो कसो गर्यो, I think ट्याक्टिकल्ली त अब त यो टिम त अलिकति उमै छ हुन्छ नि, यो प्योर डोमिनेसनमै छ। जब यिनीहरू आफूभन्दा आफ्नो लेभलको टिमहरू खेल्दैन, तर तिनीहरूसँग गोल्स चाहिँ निकाल्न सक्छ कि सक्दैन, रिजल्ट आफ्नो पक्षमा छ कि छैन भन्ने कुरा होइन। किनभने एभर्टनसँग गएर पासेसको ट्यालीहरू धेरै होइन, चान्स क्रिएसनको ट्यालीहरू धेरै गराउने, बट गेम ड्र गर्ने या लुज गर्ने, 1-0 हार्ने, त्यसको चाहिँ अर्थ छैन। सो यो टिम एकदमै आउटकम ओरिएन्टेडमै हो अब, किन भन्दाखेरि हुनु पनि पर्यो होइन। लिग जित्यो भने सक्सेस हो, लिग जितेन भने अनसक्सेसफुल सिजन भनेर थप्पा लाग्ने हो आर्सनललाई।
स्पेसल्ली यो सिजन। सो मैले पर्फर्मेन्समा त्यस्तो धेरै छुँदैन होइन, it's like game हेर्न मजा भने आएको थिएन, बट अब त्यो त्यही हो होइन, त्यो अब आउँदैन, सकेसम्म गेम हेर्न मजा नआओस् भन्ने सोच हो आर्सनलको, र त्यो चाहिँ पुरा गरिरहेको छ आर्सनलले होइन, खेल हेर्न मजा चाहिँ आउँदैन। So I think it was a good game होइन, I would say it was a good game. साकाको थोरै रेटिङ कम छ, बट I think दुई तिनवटा मुभमेन्ट उसले राम्रो बनाएको थियो। फर्स्ट हाफमा डेक्लन राइस सदा जस्तै होइन, साला तोप फाल्छ। एन्ड हिन्क्यापी होइन, सो यो डिफेन्डर पनि राम्रो गरिरहेको छ होइन, I think buyer लेभरकुजेनबाट किनेको थियो यो सिजन, उसले पनि राम्रो गरिरहेको छ। गेब्रियलको प्रेजेन्स छैन अहिले टिममा होइन, सो गुड है। हामीले हेजुसजीलाई देखिन्छ, मार्टिनली, मिकेल मेरिनो है, तिनवटा सब्सटिट्युसन युज गरेको थियो। एभर्टन यार ब्लकमा राम्रो ब्लक रोकिरहेको हो, बट त्यो गोलभन्दा अगाडि पनि नजिकबाट चान्स बनाउने ट्राई चाहिँ थियो आर्सनलको, तर एभर्टनको ब्लक धेरै राम्रो थियो क्या। सो गोल हुन्थेन भने चाहिँ गेम अलिकति ड्रइस ड्रइस अवस्थामा जाने हो कि होइन भन्ने चाहिँ लागिरहेको थियो, तर अब त्यस्तो त्यो हुन्छ नि हाउलर गरेपछि गाह्रो छ, किनभने जुन तरिकाले वुल्फसँग पनि जितेको थियो आर्सनलले, again it was not Arsenal आर्सनलको पारा हुन्छ नि, it was like Wolves being Wolves, दुईवटा ओन गोल थियो। सो होइन, अब हामी एकचोटि कुरा गर्छौँ यो स्पेनको होइन, जहाँ थोरै बकरचोदी भएको छ। मलाई फिक्चर्स देखाउनुहोस् हजुर प्लिज। यस है, सो 2-0 रियल मड्रिडको लागि, रेड कार्ड उनीहरूको जो डिफेन्डर थियो होइन, उसले योभन्दा अगाडि पनि फर्स्ट हाफमै रोड्रिगोमाथि चाहिँ इन्सेन च्यालेन्ज हानेको थियो होइन, त्यो यस्तरी नै गएर च्यालेन्ज गराएको थियो। म्यानेजरलाई पनि रेड कार्ड होइन। सो I think यो म्याचको बारेमा कुरा I think Jude Bellingham होइन, फर्स्ट अफ अल होइन, आज हरेक तरिकाले राम्रो खेल्यो जुड बेलिङ्गम। अर्को कुरा भनेको यो फ्रन्ट थ्री जुन छ त्यो चाहिँ बढी स्मुथ देखियो, र जुन चान्स पनि एम्बापेले दिएको बलमा त्यसलाई फ्लिक गरेर रोड्रिगोले बनाएको थियो होइन चुम्मा होइन, तर डाइभ हान्न छोडिदिए बाबु होइन, यो डाइभ हानेर कोही अगाडि बढिन्न होइन, डाइभ हान्न छोडिदिए होइन। त्यो मुलाहरू साला यो फ्रन्ट थ्री यस्तो डाइभिस फ्रन्ट थ्री छ क्या, म होइन यो त्यहाँ त तिम्रो कसैले भन्ला एजेन्डा यहाँ होइन, लामो एजेन्डामा यो फ्रन्ट थ्री होइन, यस्तो डाइभिस डाइभ कुमारहरू छ कि यो फ्रन्ट थ्रीमा, किनभने भिनिसियस डाइभ कुमार हो, यो त डाइभ कुमार हो, तिम्रो नाइ भन जे भन मान के हो, रेफ्रीलाई हुन्छ नि त्यो दिमागले झुक्काइदिएको छ या त्यो ठिक छ, त्यो तिमीहरूको एउटा एङ्गल हो, बट यो डाइभ कुमार हो, यो पनि डाइभ कुमार हो होइन, रोड्रिगो पनि डाइभ कुमार हो हुन्छ नि, यो पनि डाइभ कुमार हो होइन। यो मैले रोड्रिगोले सिमुलेसनमा योभन्दा अगाडि पनि येलो पाएको देखेको छु होइन, डाइभ कुमार सालाहरू होइन। यो अब एम्बापे त अब के त नभनौँ मलाई, यो फ्रन्ट थ्री नै डाइभ कुमारहरू छ, तर फ्रन्ट थ्रीको डाइभ कुमार डाइभिङ बाहेक अरू कुरामा पनि सिङ्क्रोनाइज अलिकति यो म्याचमा देखिएको थियो होइन। तर एउटा कुरा के भने बक्स नजिक पुगेपछि एम्बापेले भिनिसियस कहाँ छ भनेर चाहिँ हेर्दैन यार, बक्सको वरिपरि पुगेपछि चाहिँ हेर्दैन, त्योभन्दा अगाडि चाहिँ हेर्छ होइन, अहिले रन निकाल्दैछ भने बल फालिदिन्छु भनेर, बक्स वरिपरि त नो चान्स यार। एउटा राम्रो चान्स थियो त्यो भिनिसियसलाई लेफ्ट साइडतिर छुट्ट खेल्दिने, सुट हानिदिएर परबाट होइन, त्यो पनि सिधा किप्परकै हातमा सिधा, त्यो नो पावर होइन। सो ब्रो यो चाहिँ हो सिङ्क्रोनाइजेसन छैन, but it's a good win. मैले सेभियाको योभन्दा अगाडिको म्याचेस हेरेको थिएन होइन, to be honest. So Alexis स्यान्चेजलाई खेलेको हेर्नु मजा आयो है, किनभने अब सकिन्ला प्लेयरहरू हो होइन, सो छन्जरी राम्रो गरेको प्लेयरहरू हेरेर रमाउँ भन्ने हो होइन। सो त्यहाँ सेभियाको लागि एगोमे पनि खेलिरहेको छ होइन, जो लिङ्क थियो, हेभिली लिङ्क थियो युनाइटेडसँग। So few good players I think सेभियासँग पनि छ। हामीले स्ट्यान्डिङ्स हेऱ्यौँ भने पनि सेभिया नाइन्थमा छ I think यो season team to watch for थोरै टुवेल्भ अगेन भिलेरियल होइन, बट यहाँ त अब कम्पिटिसन त अब कडा छ होइन। बार्सिलोनासँग आफ्नो एउटा होम, एउटा सरी होम न एउटा गेम बाँकी छ आज, जसले गर्दा उनीहरू क्लियरली यहाँ अर्को 3 पोइन्ट एड गर्यो भने 4 पोइन्ट्स क्लियर हुन्छ। सो अगेन एल क्लासिकोको पर्खाइ नै हो लालिगा है, एल क्लासिकोको पर्खाइमै छ लालिगा। र किलियन एम्बापेले रोनाल्डोको 12 वर्ष पुरानो 2013मा हानेको 59 गोलको गोल ट्यालीलाई चाहिँ इक्वल गरेको छ पेनाल्टी हान्दै होइन। So God's plan, God's plan हजुर, गड्स प्लान है, त्यही भन्नु चाहेँ। र यहाँसम्म यदि भिडियोलाई हेऱ्यो भने त्यो अगाडि भनेको कुराहरू लाइक यो सबै कुराहरू गर्नु होला।
च्यानललाई सब्सक्राइब नगरे सब्सक्राइब गर्नुहोला। अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।